पार्टी नयाँ बनिराखेको छ है, पाँच कुनाको तारा सहितको नयाँ पार्टी, अनुहार त पुरानै छन्, पार्टी नयाँ भनेको पुरानो भाँडालाई चाहिँ जलप गरे हो।
यो निरन्तर भइरहने कुरा हो, चाहे समाज भन्नुहोस्, चाहे जुनसुकै चिज भन्नुहोस्, पार्टी निर्माण हुने कुरा कहिले विभाजन हुन्छ, कहिले एकता हुन्छ, कहिले त्यो पार्टी एकदमै ग्रोइङ भएर चरम चुलीमा पुग्छ, कहिले ग्राउन्डमा पुग्छ।
पुग्छ,
भनेपछि यो रेगुलर हुने प्रक्रिया हो, यसलाई यसरी नै बुझ्नुपर्छ।
प्रक्रिया हो।
तर नेपालको कन्टेस्टको कुरा गर्ने हो भने नेपाली समाज पोलराइज भइरहेको छ, समृद्धि खोजिरहेको छ। कुनै पनि चिजलाई आफू भएको चिजलाई ग्रोइङ भएको देख्न चाहन्छ। र पछिल्लो अवधिमा हामीले कम्युनिस्ट आन्दोलनलाई एकता गर्नको लागि धेरै प्रयासहरू गऱ्यौँ, तर पनि अनेकौँ विभाजन विभक्त हुँदै फेरि पनि हामीले एकता प्रक्रियामा छिरेका छौँ, जसको कारणले 12वटा राजनीतिक दलहरू एक ठाउँमा आएर केही नभए पनि पार्टी ठुलो बनाउने र मुलुकको समृद्धि नेपालको कम्युनिस्ट आन्दोलनबाट सम्भव तुल्याउने उद्देश्यको साथ हामीले यो काम गरिरहेका छौँ।